नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। तपाई कति कठोर बन्ने? तपाईको सहन सक्ने क्षमता बढी भएन र? तपाईको मौनताले बैरीको थुथुनो फरफराएको हो भन्ने लाग्दैन तपाईलाई? के खानु र सुत्नु नै जीवन हो? यी यस्ता प्रश्नहरू हुन् जुन प्रश्न अरूलाई सोध्ने होइन, आफूले आफैसँग सोध्ने र आफूले आफैलाई जवाफ दिने। मेरो कमजोरीले मैले दुःख पाएँ, मेरो लापरवाही नै मेरो असफलताको कारण बन्यो। अब म सुध्रिनुपर्छ, समय घर्किसक्यो भनेर सोच्ने दिन आएन र? अब विद्वताको नाममा विदेशी दलाल बन्नेहरूलाई सचेत गराउनुपर्छ। राष्ट्र विरुद्ध बोल्नेको जिब्रोमा लगाम लगाउनुपर्छ। राजनीतिको चरित्र नबुझ्ने, राजनीतिक दल खोलेर भ्रमको पसल चलाउनेहरूलाई लखेट्नुपर्छ। मानव अधिकार र प्रेस स्वतन्त्रता भन्दै उफ्रने भिजिलान्तेहरू निमिट्यान्न पार्नुपर्छ अनि बल्ल देशले चैनको सास फेर्न सक्छ। यो धम्की होइन, एउटा राष्ट्रप्रेमीले अर्को राष्ट्रप्रेमीलाई गरेको आह्वान हो। टाइसुट झुन्ड्याएर आएको पनि देखियो, विद्वानको विद्वता भित्र लुकेको कुटिलता पनि देखियो, गरिबीको धज्जी उडाएर मोज मस्ती गर्नेहरू पनि चिनियो, आदर्शको राजनीति गर्छु भन्ने ढोङ्गीहरू नाङ्गिएको पनि देखियो। यति लामो बर्बादीको सिनेमा हेरिसक्यौँ, अब त चेत खुल्नु पर्यो नि, होइन र? कोको होलो मचाएर चुलो बल्दैन, गफ चुटेर सम्पन्नता भित्रिने होइन। बहुमतले दिएको अधिकार जनमत विपरीत खर्च गर्दा देखिने परिणाम भनेकै विद्रोह हो भन्ने कुरा पुष्टि भइसक्यो। जनताको आँखामा छारो हालेर सत्ता लम्बिन सक्ने थियो भने ओली राजको अन्त्य हुने थिएन। शेरबहादुरले श्रीमती च्यापेर भाग्नु पर्दैन थियो। जसले यो देशको अस्मितामाथि खेलबाड गरे उनीहरूले नै उनीहरूको कर्मको फल भोगिरहेका छन्। यो विगतमाथिको टिप्पणी थियो। वर्तमान परिदृश्य फेरिएको छ, पात्र फेरिएका छन्। नयाँ पात्रका नयाँ प्रवृत्ति राज्य हितमा हुनुपर्छ भन्ने कुराको हेक्का सत्तामा विराजमान युवा पुस्ताले मनन गर्नुपर्छ। सत्ता प्राप्ति र अन्त्यबीचको दूरी घटेको छ। बालेन सरकारको आयु कुनै पण्डितले तोकेर बढ्ने होइन, उनीहरूको कामले नै सत्ताको आयु बढाउने कि घटाउने तय गर्छ। नीति र थिति राजकाजको जग हो। 100 कार्ययोजनाको निचोड 18 प्रतिबद्धता पूरा गर्ने बालेन सरकारको बाचा कमजोर छैन। जनता समक्ष गरेका भीष्म प्रतिज्ञा जनताले नै अनुमोदन गर्ने वातावरण बनोस्। जन जनको अपेक्षा यति हो। मौका नपरेसम्म चरो, मौका पाएपछि बन्चरो हुने प्रवृत्ति नेपाली राजनीतिको दीर्घरोग हो। स्वस्थ सत्तालाई पुरानो दीर्घरोगले नच्यापोस्। नागरिकको आशा र भरोसामाथि कुठाराघात नहोस्। विनाशपछि निर्माण हुन्छ भन्ने कहावत झुठो साबित नहोस्। इच्छा शक्ति र देश प्रेमले हुन्छ निर्माण, विध्वंस गरेर होइन भन्ने यथार्थ पुष्टि गरोस् बालेन सरकारले। यो देशलाई कंगाल पार्ने व्यक्तिभन्दा ठुलो प्रवृत्ति हो। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचारले थिलथिलो पारेको मुलुक तङ्ग्रिन समय लाग्छ।
यो सत्यसँग जनमत सहमत छ। कुनै पनि षड्यन्त्र अब पच्य हुन सक्दैन, चाहे त्यो स्वदेशी षड्यन्त्र होस् वा विदेशी। झुठो आश्वासन छरेर राजनैतिक उब्जाउ हुने दिनको अन्त्य भइसक्यो। राजनैतिक दलका अन्तर्कलहसँग जनताको कुनै चासो छैन। नयाँ सरकार नयाँ अपेक्षा। बालेन सरकार चुक्यो भने जनताले नै गर्नेछन् उपेक्षा। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।